फाइनली झर्ना गाइस, झर्ना झर्ना के झर्ना, नमस्ते झर्ना। टाढो हुन्छ।
सो हेलो एभ्रिवान, नमस्ते सेवा। म चाहिँ वर्षा चामलिङ र म चाहिँ आज प्रोको भ्लग चाहिँ म स्टार्ट गर्दैछु। सो स्टार्टिङमै म आएपछि चाहिँ सबैजना धेरै माया गरिदिनु होला कृपया।
ए ल नमस्ते, म चाहिँ यो चाहिँ मेरो च्यानलबाट आउनु भएको, म चाहिँ सागर है। अनि त्यहाँदेखि सबैको इन्ट्रोड्युस गर्दै गर्दै जाउँ।
ल तिमी यहाँ जाउ त, म क्रिकेट उ बोक।
ओके,
गो गो एन्ड जब।
हाम्रो बाँदर, ए हाम्रो किरण दादा, किरण दादा हेलो, कस्तो फिल भइरहेको छ? प्लिज अलिकति केही भनिदिनु,
हजुर
मेरो बारेमा बोलिदिनु
मेरो के भनिदिनु, दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
अहिले
होइन होइन अहिले नै क्या,
यो केटाकेटीहरू फेरि
यहाँ ल्याउनु एकचोटि होला।
ल त लु लु छिटो न, यता आऊ छिटो न।
बोल्दिनँ अरे दुई शब्द, दुई शब्द किरण दाई।
दुई शब्द के हो भने हाम्रो कान्छी हिजो बेलुका रोनालाई रेडी भएकोले गर्दाखेरि मलाई पनि उसको धेरै याद आएको थियो होइन। निन्द्रा मैले आधीसम्म उसको हेरेको, पुरा हेरेर आएको छु होइन। अहिले म भन्छु।
म एक थाल भात खाएर फर्किन्छु
हेलो श्रेना, सन्चै छ? हेलो, के पो भाइको नाम त?
आज मेरो बर्थडे हो।
अबि हो, happy birthday.
Thank you.
Welcome. Chocolate खै त नि? अनि खै त दिएर खुवाउनु त नि। के भयो chocolate? A I'm so sorry.
Hello hello.
She is our pride. Viva Dance Studio Shankar सरको राइट ह्यान्ड,
ब्राइड अरे
शङ्कर सरको राइट ह्यान्ड अनि भिभा डान्स स्टुडियोको चाहिँ मेन मान्छे, मेन।
मेरो आफ्नो पहिचान छैन,
यो
अनि होइन यस्तो हो नि त, यस्तो चुप चुप न, शङ्कर सरको right hand Salina Shrestha, left hand Saurabh Magranchi.
ल ल ल अनि राइट त राइट।
हामी चाहिँ खुट्टाको फिङ्गरको औँला नेल, क्या त नेल हो हामी चाहिँ, खुट्टाको नेल।
ल त्यो सक्यो नि, मेरो कुरा सुन यहाँ।
ल
भिभा डान्स स्टुडियोको मेन मान्छे यो मान्छे भिभा, ल ल मेन मान्छेहरू, मेन मान्छे हो ऊ बिना चाहिँ भिभा डान्स स्टुडियोको टोइलेट पनि कहिल्यै सफा हुँदैन, भुइँहरू पनि कहिल्यै सफा हुँदैन।
सरसफाइ पनि हुन्छ लाग्यो।
सर अब डल्लै हो नि त यसको त भिभा डान्स स्टुडियोमा जो जो छिर्नुहुन्छ त टोइलेट क्लिन देख्नु भने चाहिँ यस्तो हो, उहाँको हो त्यो योगदान चाहिँ उहाँको।
मेरो फोन आइन्छ बेला
ए ल
एकपल्ट मैले भिडियो बनाउँदै
के भनिदिनु हुन दुई शब्द अनुरोध गर्दछु
मैले निन्द्रा पुगेको छैन अनि जोमा छु।
त्यति। ओके, अब चाहिँ हामी चाहिँ रेडी भइसकेको छौँ। अब हामी चाहिँ जानु लागेको इलाम फर्केर।
हाम्रो कान्छीलाई सुम्पिदिन्छु नि, डान्स सेन्टरको सरसफाइ
सो भिडियोलाई चाहिँ स्किप नगरी मजाले हेर्नुहोस् होला, अनि च्यानलमा हुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला। सो भिडियोलाई चाहिँ फ्लोमा हेर्नु, इन्जोय गर्नुहोस् होला। Thank you very much. See you, A see you अरे, let's start the video. So अब चाहिँ गाइज हाम्रो यहाँनिर उयोको कार्यक्रम हुँदैछ, बिदाईको कार्यक्रम। हाम्रो वर्षालाई चाहिँ रोडमै समारोह रोड अरे टुँडी खेलमै समारोह कार्यक्रम हुँदै गरेको अवस्था छ। चट्टसँगले हाम्रो सरहरूले चाहिँ यता हाम्रो सरहरू अब सबैलाई चाहिँ सम्मान गर्नुहुने अरे कि।
नि म त
लु यता हुनुहुन्छ वर्षाको बाबा, वर्षाको बाबालाई पनि ताली ताली ताली। ल यत्तिको चाहिँ हुनुपर्छ यहाँ क्यामेराम्यान चाहिँ, यत्तिको चाहिँ क्यामेराम्यान चाहिँ हुनुपर्छ कि खासमा।
कान्छो
लु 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 ओ हाम्रो शङ्कर सर यता। तर यो अलिकति बिदाई चाहिँ यो कस्तो बिजोग खालको बिदाई भयो है,
चुप नया ऐसा तो नहीं करते ना।
बिजोग खालको। ल यता हाम्रो ओमन सर
तपाईँ हाम्रो ठाउँमा आउनुभएको हामी एकदमै हर्षित छौँ। योचोटि सुपरस्टार हुनुहुन्छ तपाईँ एकदमै। पछि गएर अहिले खिचिहाल्नु त राम्रो, पछि खिच्न पाइन्छ पाइँदैन।
सेलिब्रेटी क्यामेराम्यान चाहिँ ठिक हुनुहुन्छ नि त हाम्रो।
दिपेश सर आउनु त हाम्रो यता आउनु न।
Come go go. ल अब चाहिँ उसको हुँदैछ यहाँ सम्मान, आजको सेलिब्रेटी। ल ल यस्तो हुन्छ, जबरजस्ती आफै जानुपर्ने हो।
ल, हाम्रो इलामको वरिष्ठ नृत्य कलाकारै हो पनि।
फेरि तपाईँलाई छिट्टै भेट्न पाऊँ धनकुटामा।
अर्को वर्षको पार्टिसिपेट उयो।
कस्तो अर्को वर्ष, अर्को महिना हाम्रो यहाँ त सरको हातबाट पनि उता हाम्रो सरलाई पनि गर्दैन यो वर्ष।
सर लु
आउनु तपाईँ पनि यसो आइदिनु भएको छ उहाँलाई लिएर।
म त रोइहाल्छु नि उहाँलाई बिदाई गर्दाखेरि।
उहाँ पनि कलाकारै हुनुहुन्छ नि।
दुईजनाको जोडी त निकै राम्रो छ नि त होइन? राम्रो जुधेको दुईजना जोडी त धेरै राम्रो जोडी हो नि।
दुईजनाको त मिलेको।
फेरि फेरि भेटौँ।
सुमन सर
एउटा ग्रुप फोटो एउटा हाम्रो ल।
धन्यवाद sir.
Thank you so much, तपाईँले आइदिनु भयो, एकदम खुसी लाग्यो। शङ्कर सरलाई भेट्न पाउँदाखेरि, टिमलाई भेट्न पाउँदाखेरि एकदम कङ्ग्रेचुलेसन तपाईँहरूलाई पनि।
ओके सर, छुटौँ ल अब।
यता यता कुरा नि तपाईँको कुरा सुन्नु के भन्नु
यता यता के चाहिँ
ल अब चाहिँ हामी लागिदिनु पर्ने हुन्छ। ल बाई बाई
ल ल सर, ल सबैलाई बाई, ल बाई बाई है सबैलाई, धनकुटाबाट बाई बाई,
बाई बाई गाइस।
ल सन्तवीर दाई बाई बाई।
ल बाई बाई। इलामको बेलामा भेट्छु सबैजनालाई, ल बाई।
जरुर।
ओके जरुर सबैलाई।
ल अब हाम्रो पछाडिहरूलाई जानुपर्ने। ला कता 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 चढेर जानु पर्यो?
अस्तिकै ठाउँमा, सेम अस्तिकै ठाउँमा, केही वरपर हुँदैन।
लु पछाडि गइहालौँ।
ए अस्तिको ठाउँ भनेपछि त म फर्स्ट सिटमा हो नि। अस्तिको ठाउँमा अरे म फर्स्ट सिटमा हो नि बाबा। आमा यो चाहिँ what is this?
पगन सर एक्लै हुनु, तर पवन सरसँग पैसा छ।
यसलाई उता राखौँ न। हजुर म भिडियो गर्दै गर्दै हिँड्नु पर्यो। ल कतिको खुसियाली, कतिको खुसी छ हौ हाम्रो सर।
हामी त
तिनवटा ट्रफी लिएर आएको, तिनवटा ट्रफी लिएर आएको, सबैभन्दा ठुलो लिएर जाने भनेर आएको, तर मिडियम मात्रै पाइयो है।
अलिकति आँटो होला हौ गाई, जत्रो वर्ष त्यत्रै पायो,
हाई डान्सरको यो पायो।
जत्रो वर्ष त्यत्रै पायो है।
अम्मै उहाँको दुःख त अहिले त केही छैन, अघि त झन् आम्मामामा इटरी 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 हौ। ल अब चाहिँ हामी लाग्दिन्छौँ धनकुटादेखि इलाम। ल सेफ जर्नी कि के भन्छ, बाई बाई धनकुटा।
बाई बाई धनकुटा।
हाम्रो
धेरै सङ्घर्षपछि आज हामीहरू यहाँबाट जान सफल भएको छौँ। बिहान 7 बजीदेखि रेडी भएको हामी होइन, अहिले 1 बज्यो होइन, टाइम धेरै लागिसक्यो, निन्द्रा हिजोको बाँकी नै छ अझै।
नाचिँदैन 1 बजिसक्यो। ल
नमस्ते झरमा 5 मिनट अहिले हामी लाग्यौँ बाई।
खोलामा 5 मिनट, अब त्यस पछाडि। ल अब चाहिँ हामीले धनकुटा बजारलाई बाई बाई गर्ने समय आइसकेको छ गाइस। यो धनकुटा बजार चाहिँ, धनकुटा बजार देखेपछि मलाई चाहिँ के याद आयो भने इलामको हाम्रो बजारको बाटो चाहिँ ठुलो रहेछ गाइस, एकदम ठुलो रहेछ। यहाँको बाटो त अझै माथि झन् झन् साँगुरो झन् साँगुरो झन् साँगुरो, गाह्रो छ। सो यो चाहिँ अलिकति बजारको नजारा हो।
Hey guys, we are in कुन झर्ना दादा?
Welcome back, we are at
Welcome back हुँदैन अब हाम्रो टु बी कन्टिन्यू एकदम फ्लोमा जान्छ हाम्रो Vlogging चाहिँ होइन।
to be continue. Welcome back.
अहिले चाहिँ हामी नमस्ते झर्नामा छौँ होइन।
We are in हुँदैन, अर्को पनि we are कहिले इन हुँदैन, we are at हुन्छ।
हट जाओ सामने से, तुम्हारी डॉन आ रही है, डॉन आ रही है।
भाभी हाम्रो दोस्तीहरू कहाँ गयो? फेरि टिकट काट्नु थालेको हो धनकुटाको। अब त ओइ अब सक्यो भनिदेऊ त, अब सक्यो भनिदेऊ त। तर यस्तो गर्दा पनि हुन्छ है साथी हो, अब नि बाटो खर्चको लागि टिकट कटाउँदै जानुपर्छ। गाइस हाम्रो चाहिँ यहाँनिर मेन गेट रहेको छ होइन।
अनि यहाँ रहेको छ हामी ब्युटिफुल गर्ल्स,
यसको आफ्नो तारिफ आफै गर्छ जहिले पनि गाइस, अब के भन्नु होइन।
राम्री ए
राम्री, धेरै राम्री।
ल हिँड्ने हौ, यहाँ टिकट काट्नु पर्दो रहेछ भनेर भन्नु भन्छ हिँड्छ पो।
गाइस यहाँनिर टिकट पनि काट्नु पर्दो रहेछ, मात्र एकजना बापत यहाँनिर देखिरहेछ त 35, एकजना बापत मात्र रु 35।
यहाँ कहाँ काट्नु पर्दो रहेछ? यहाँ काट्नु पर्दो रहेछ।
एक त हिँड्नु पनि परेछ यत्रो ज्यादा, अनि उल्टो 35 रुपियाँको टिकट पनि काट्नुपर्ने। म यो हाम्रो मेयर हर्क साम्पाङ ज्यूसँग अलिक सेटिस्फाइड छुइनँ, तर तपाईँहरू फेरि यसमा ट्रोल चाहिँ नबनाउनु है।
ए हो, ए ल ल धनकुटा होइन यो धरान हो।
कसको? ए ला ल
होइन नेपाल सरकारसँग हामी,
अलिक थाहा भएन एकछिन है।
करिब मेन रोडदेखि चाहिँ हामी कति 15 मिनट 20 मिनट जति हिँड्नु पर्दो रहेछ। अनि त्यति हिँड्नु पर्दा चाहिँ यस्तो यहाँ पुलहरू हुँदै हुँदै यस्तो बाटो हुँदै हुँदै चाहिँ यस उनीहरू यहाँ छ।
हजुर यहाँ छौँ हामी, मान्छेहरूलाई पनि देखाउनु, हामीलाई पनि देखाउनु।
अनि
हामी यता यहाँ छौँ।
म चाहिँ यहाँ छु।
यहाँ छ वर्षा झर्ना, त्यहाँ छ वर्षा, यहाँ छ सागर, यहाँ छ।
यो कुन यो हिँडाइ छ नि,
के लेखेको छ?
कृपया पुलमा भिडभाड नगरिकन धेरै बेर नबसिकन हिँडिदिनु होला।
कृपया पुलमा भिडभाड नगरिकन जानु होला यस्तो छ।
तर हामीलाई पनि यहाँ धेरै बेर बस्ने सोख छैन, किनभने यहाँ केही पनि छैन, एक त चपटे पनि छैन।
चपटे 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 चाहिँ दामी भन्छ क्या अहिले।
तो क्या करें हम? तो हामी दिखाओ इधर, इधर दिखाओ।
यस्तो रहेछ यहाँको के खालको हो नि अब जे होस् आएको बेलामा एक्सपिरियन्स गरौँ, नामहरू धेरै सुनेको नि त अब यो नमस्ते झर्ना भनेर। सो यो चाहिँ मेन रोडदेखि
तर गाइस घिसार्दै लिएर आएको है हामीले मान्छेलाई चाहिँ, आउनु मानेकै थिएन, गाडीभित्रै थियो कि। जस्ट मैले अब एडभेन्चर गरेर दाजु अब आउनु पाउँदैन तिमी आफ्नो पैसाले भनेर,
सक्दैन म, तिमीले पैसा इफोर्ट गर्नु सक्दैनौ।
तिमीले पैसा एफोर्ड गर्नु सक्दैन अरे फ्रीको बेलामा हिँड भनेर लिएर आएको है जबरजस्ती। तर थाहा छ मलाई यो भरे मेरो भोइस चट्टै काट्छ, टुन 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 काट्दै।
ओके हुँदैन त्यस्तो गर्दिनँ कि म, तर जस्तै हो भ्लग चाहिँ हेर्दै गर्नु होला।
जस्तै हो।
अब उकालो पनि हिँड्नुपर्ने रहेछ।
अब एकछिन एकछिन गाइस हामी एकछिन पज गर्छु म, किनभने साह्रै उकालो छ।
ओके, इच्छा गरेर मात्रै हुँदैन गाइस, अलिकति एनर्जी पनि चाहिन्छ। कमन गाइस,
आज भर्खर हामीले कुखुराको मासु खाइरहेको छु, हामीले मैले त्यही भएर त जसरी नै।
के हो भने फेस त छ नि त अनि, खोइ एक्साइटेड, अलिकति एक्साइटमेन्टहरू हुनु पऱ्यो त।
यदि यहाँनिर नि
के एक्साइटमेन्ट हौ आमा कति।
या या या
उता नि के पो लिफ्ट भएको भए, अलिकति नजिक भएको भए अनि गाडी पनि पुग्ने भएको भए चाहिँ हामी पुग्थ्यौँ है।
न हजुर हजुर हजुर।
म त ओभर एक्साइटेड हुन्छ कुद्थ्यौँ मात्रै।
ओहो यहाँ त पिटु पनि रहेछ त गाइस।
पिटो होइन उता देखाउ न उता
त्यही त पिट्टु भन्छ यसलाई क्या। यो ढुङ्गाहरू यसरी राख्यो भने चाहिँ यसको मनोकामना पुरा हुन्छ।
भगवान्जी त यता हुन्छ, उताको त कसले हेर्छ?
Here is Ganesh भगवान एन्ड शिवजी। जय भोले बम बम। पैसा चढाइदिइराखौँ कि यहाँ भएको पैसा चाहिँ टिपेर लिएर जाउँ हौ। ए ल ल अर्काको मन्नतलाई। रेन फरेस्ट के देवी लेखिरहेको थियो? ल देवीहरू, देवी देवताको बास होस्, देवी देवताले बास गरून्, तरुनीले आश गरून्। कृपया सावधानीपूर्वक हिँडिदिनुहोस् होला। सो फाइनली हामी आइपुग्यौँ झरनामा।
सावधानीपूर्वक हिँडेको नि देखाउनु नि आज।
ओ यहाँको नजारा चाहिँ देख्न सक्नुहुन्छ, यस्तो रहेछ यहाँदेखि। अब यही नै ऊपर है, इससे जाना पड़ेगा उधर से।
यो झर्ना
सो हामी चाहिँ खदा लाएर एकदम झरनामा आउनुको लागि नै हामीले चाहिँ बाटोमा स्वागत गर्नुभयो हामीलाई चाहिँ बाटोमा, त्यही भएर खदा लाएर आयौँ। मान्छेहरू पनि जाँदैछ, एकदम धेरै धेरै मान्छेहरू छन्। 0.5मा गरेको अघिदेखि। Wow
Oh my god.
my God,
Oh my gosh.
wow, के भन्छ त्यसलाई, 0.5मा भ्लग गरिदिएको छु भनेर भ्लग बोलेको अरे छैन, भ्लग त 1मा भइदिइरहेको छ। यहाँ नाक र आँखा यति मात्रै देखिरहेको थियो होला सायद। नजाने भन्दा भन्दै आइपुग्यो त अङ्कल। ल गाइजहरू अगाडि जाँदैछन्, दामी गरेर बनाएको छ जाने ठाउँ पनि। फेरि टिकट काट्नुपर्छ क्या। अब पुगेर देखाउँछु तपाईँहरूलाई के छ। ए त्यस्तो त रहेछ नि त। वाउ, म तपाईँहरूलाई पनि देखाउँछु ल के कस्तो छ भनेर। च्याट्ट कृपया पुलमा भिडभाड नगर्ने। पुल पनि कस्तो दामी तरिकाले बनाएर रहेछ क्या, त्यो तरिकाले रहेछ। मासतिरको नजारा देखाउँछु अब। नजाने भन्दा भन्दा आइपुग्यो, गलियो, मजा आयो होइन।
आइपुग्यो, गलियो साह्रै धेरै। तर इलाम पुग्ने कहिले हो होइन, गाह्रो छ।
इलाम अब 7 घन्टा।
तिन दिनको अनिद्रा होइन, एकदम 3 दिनको
इलाम त पुग्ने बित्तिकै 2 दिन सुत्ने हो नि, सिधै गएर 2 दिन सुतेर।
सोध्ने हो। तर यस्तो हो।
हाँ हम फोकस नहीं करेंगे,
त्यो भएर हामी आएँगे होइन,
अब हम यहाँ पे न आएंगे तो नहीं देखेंगे क्या है, किस लिए इतना फेमस है। ल यहाँनिर त भिड पो रहेछ त हौ। वाउ, फाइनली झरना गाइस, झरना झरना के झरना, नमस्ते झरना।
नमस्ते झर्नु।
ल है ल है, नमस्ते झरनामा यहाँहरूलाई स्वागत छ, स्वागत छ। तर यहाँ त रेस्ट गर्ने बेला भयो नि त हौ। जाउँ जाउँ, भिजिन्छ ज्याकेट अनि भिजाउँदैन। त्यही त नि, कहाँ यहाँ त राख्नु।
ल म चाहिँ गर्दिनँ यस्तो हावाको। यस्तो छ टोटल यहाँको लुक्स चाहिँ। वरिपरि यहाँ एउटा पुल रहेछ, अनि यहाँनिर चट्ट यस्तो छ। ल
पर्छ अब आउँदैन हामी।
ल फाइनली हामीले चाहिँ अब झर्ना सर्नाबाट चाहिँ चट्ट घुमिसकेर चाहिँ यहाँबाट चाहिँ फर्केर लाग्दिनु पर्ने हुन्छ, किनभने हामी एकदम टाढो जानुपर्ने छ नि त। त्यही भएर धेरै धेरै टाइम वेस्ट नगरिकन अनि हामी चाहिँ यहाँबाट फर्क्यौँ। यहाँको टोटल नजारा यस्तै थियो। अब कहीँ रोक्यो भने केही गऱ्यो भने त्यो पनि खिच्दै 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 जान्छु। मेरो भ्लग त अब रेगुलर हेर्नुहुन्छ भने थाहा छँदैछ के के गर्छ सागरले, अनि किप वाचिङ। ल अहिले चाहिँ हामी भेडेटारमा छौँ।
म त देखेँ
यहाँनिर चाहिँ एन्ट्रीहरू गर्नुपर्ने छ। भेडेटारको बजार चाहिँ चोक चाहिँ यस्तो रहेछ,
पर छ इन्ट्री भयो।
यो चोक हुन्छ भेडेटारमा छौँ हामी। भेडेटार गाइस, भेडेटार। एक नजारा तपाईँहरूलाई भेडेटारको। सो अहिले चाहिँ हामी धरानमा छौँ। यहाँनिर चाहिँ हाम्रो हावा अलिकति के भन्छ, गाडीमा हावा कम भयो दाजु गाडीमा
हाम्रो होइन होइन, हाम्रो होइन, टायरमा हावा
टायरमा हावा हाल्यो। अनि त्यहाँदेखि अब यतिले चाहिँ बिर्तामोड पुग्छ कि बिर्तामोड चाहिँ के गर्नु,
बिर्तामोड पुग्नुपर्छ, त्यहाँबाट हेरौँला, बनाउनुपर्छ।
एक्स्ट्रा टायर ल्याउनु भएको छ चाहिँ ए बनाउँदा भइहाल्छ छ भने त।
छ माथि छ
अनि यो चाहिँ धरानको नजारा छ। एक लुक्स चाहिँ धरानको पनि देखाइदिनु पऱ्यो भनेर चाहिँ मैले चट्टै यो भिडियो गरेँ।
स्पेयर टायर भयो भने हामी अल्छी गर्ने पऱ्यो। बेलुकाको 2-3 दिनको निन्द्राले गर्दा हामीलाई गाह्रो भएर नसुनिकन जाउँ भन्ने विचार।
एकदम गाह्रो बोल्नु नि अल्छी लाग्दो। पछाडिको हालत हेरौँ न झन् नि, के हो यस्तो स्विच अफ सबै ड्याम ड्याम।
सबै स्विच अफ, हामी तिनजना मात्रै स्विच अनमा बसिरहेको छौँ।
हामी चाहिँ चङ्को चङ्को एकदम एक्टिभ एक्टिभ भयो।
तै पनि 80% मात्रै ब्याट्री हो हाम्रो पनि, फेरि 100 छैन, 100 छैन हाम्रो ब्याट्रीहरू।
ब्याट्री पनि सकिसक्यो। ऊ यस्तो रहेछ। मेन मार्केट चाहिँ कहाँ छ त? यही हो
उता लाग्नु होला।
उतापट्टि यो माथि पुरानो धरान हो,
पानीको। ए पानीको काम पनि हुँदो रहेछ। ए पानी अरे बत्तीको काम पनि।
टेलिकम हो,
हिजोको ठाउँ निस्केको ठाउँ कहाँनिर हो सर्टकट? हिजोको सर्टकट कहाँबाट याद गरौँ ल, भन्नु ल मलाई।
तलै हो नि होइन र? त्यता हान्नु
सिधिहाल्नुपर्छ त्यही सर्टकट
सुतेको मगाउँ
हिँडिहाल्नु।
ना भन्नु भने फेरि
हेरेर फेरि
त्यो बाटो छिटो हुन्छ नि त।
होइन, हामी जबसम्म उयो गरौँ कि। अनि चाहिँ अब मेन मार्केट चाहिँ मार्केटबाट निस्किँदैन
अब हामीलाई इलाम पुग्नको लागि चाहिँ टाइम हाम्रो अब हामीले लगभग 6 घन्टा पेल्नु पर्ने हुन्छ। हामी
अझै होइन।
मेन मार्केट निकाल्छ भान्चोक निस्किन्छ है।
ल मेन मार्केट चाहिँ
बिर्तामोडमा गएर अलिकति हामी विश्राम गरेर यसो खाजासाजाको व्यवस्था गरौँ।
खाजासाजा यसो होइन चस्स
अलिकति भुँडी डाउनलोड गर्नुपर्ने भएको छ।
डाउनलोड अघि लोड गरेको जति सबै अहिले खर्च भइसक्यो।
अघि लोड गरेको सकिसकेको छ, खर्च भइसक्यो।
अब चाहिँ हामीले चट्ट पारेर
अब त्यहाँबाट अनि हामी चट्ट बाई रोडको बाटोमा धुलो उडाउँदै हिँड्नेछौँ त्यहाँ गएर।
ल अब यो अलिकति धरानको रोडको नजारा पनि देखाइदिउँ न होइन चट्टसँगले। सर र हाम्रो थार अगाडि हो, फेरि थारको साइन हेर्ने हो कि के हो? ए थार होइन हौ, BMW।
यो
टक्क यस्तो छ धरानको चाहिँ यस्तो रहेछ। धरान चाहिँ म पहिला आएको थिएँ एकपल्ट, हिजो अस्ति पनि आउनु खोजेको थिएँ धरान, तर हिजो अस्ति चाहिँ के भन्दा छ्यामाको एकदम कम भयो क्या, ऊ फर्केर गइहाल्नु पर्ने बेला आयो अनि अरू ठाउँै घुम्नु भ्याइएन। अनि अर्को ठाउँ छ्यामाको समय कम, एक महिनाको छुट्टीमा आउनुभएको थियो।
छ्यामाको समय कम, छ्यामाको कम भन्दा पनि समय कम,
अनि एक महिनाको छुट्टीमा आउँदाखेरि चाहिँ अब उहाँसँग घुम्नु भ्याइएन। आउने चाहिँ विचार पनि गरेको होइन, तर के भयो भन्दा बिर्तामोडदेखि 4 घन्टा जति लाग्दो रहेछ आइपुग्नु, ढिलो हिँड्यौँ तपाईँ यहाँ आइपुगेर हतार हतार फर्केर गइहाल्नु भएको होइन।
टाइमिङ नमिलेर
अनि भोलिको दिनदेखि घुम्ने भनेको त्यही दिन पैसा अरू अरू ठाउँ पैसा सकिगयो घुमेर। त्यस पछाडि त ए यो चाहिँ चोक रहेछ होइन
चोक छैन, आउन हाल्यो
यो।
यो त राइटै जानु पऱ्यो नि।
राइट भन्नु।
वाउ 2x 2x गरिकन देखाइदिउँ भने त सेट भएन नि सिन, क्या नजारा देखिरहेको थियो यार। 2x गरेर सिन देखाइदिउँ भनेर यो रहेछ गाइस धरान बजार चाहिँ। पहिला पहिलाको लाउरेहरू चाहिँ ब्रिटिसबाट फर्किँदै यहाँतिर बस्थ्यो अरे क्या, टक्कसँगले पाँचतरे लाउरेहरू।
पाँच लडेको।
घरमा केटीहरू प्रायः लाउरेकै छोरीहरू हुन्छ अरे नि त पहिला पहिलाको त। यस्तो छ यहाँको नजारा। ए यो हो त चोक होइन, अस्ति निक्लेको थियो भानु चोक।
भन्छु अस्ति यहाँ भात खोजेको हो नि,
ए हामी त्यहाँ आइपुग्यौँ।
भानुचोक यस्तो रहेछ चट्टसँगले,
किन अर्को बाटो छिरेर हामी?
सर्टकट यो हुँदैन नि त, वान वे हो नि त।
वान वे हो, यताबाट मिलेन नि त।
ए वान वे छ यहाँनिर।
यति चाहिँ वान वे छ नि, यहाँदेखि यहाँसम्म वान वे छ।
ल भानुचोक गाइज, यस्तो रहेछ भानुचोकको नजारा। अस्ति हामी उत्रेको थियौँ यहाँ पछाडि क्लक टावर पनि छ, अनि यहाँ परतिर वासरुम पनि छ।
हामी चाहिँ वासरुम छोडेर
वासरुम छोडेर हामी सिधै अब इलामको रुमतिर लाग्दिने हो।
इलामको रुमतिर जाँदैछौँ।
यहाँ रहेछ यस्तो यहाँको चलपल चाहिँ यति नै छ।
चल्दिने टाइम भेट्छ।
अब हामी यहाँबाट चल्दिने हो।
अफिस टाइम भएको अवस्थामा।
अब एकैचोटि हामी गएर भेट्छौँ बिर्तामोडमा। ओके गाइस, सो अहिले चाहिँ हामी यहाँनिर झिलझिले आइपुग्यो। झिलझिलेमा चाहिँ अहिले गाडी रोकेर, गाडी चाहिँ यहाँनिर चक्का एउटा पङ्चर भएर यसलाई बनाउनु पर्ने बेला भयो। सो कता गयो साथीहरू यार, अनि उनीहरू खै कहाँ कहाँ खाजा खान गइरहेको ल। अहिले म पनि यताउता गरेर जान्छु। एकछिन म रुँदै बसिरहेको छु, दादा पनि टोइलेट जानुभएको छ। एन्ड त्यही हो, अहिले यहाँ आइपुग्यो। भरे एकैचोटि कहाँ कहाँ पुगिन्छ, के के हुन्छ, भ्लग चाहिँ हेर्दै गर्नु होला। सो अहिले चाहिँ हामीले यहाँनिर यो होटेलमा चट्टसँगले खाजासाजा खाइयो। खाएको भिडियो त के बनाइरहनु होइन, त्यही भएर बनाएन। अब खाजासाजा खाइसकेर गाडी पनि बनिसक्यो हाम्रो। अहिले चाहिँ बेलुकाको लगभग कति बज्यो हो, यस्तो धेरै भइसक्यो गाइस। यहाँनिर कति भन्यो नि, 7:36 भइसक्यो गाइस। 7:36मा चाहिँ हामी यहाँनिर बिर्तामोडमा छौँ। अब 7:30 भएपछि यति बेला हामी हिँड्छौँ इलाम। इलाम कति बजी पुग्छौँ, के गर्छौँ, निन्द्रा नपुगेर दिमाग खराब भइरहेछ। अनि सो अब हामी चाहिँ यहाँबाट लागिदिन्छौँ। भित्र आउँदैछन् अरू चाहिँ, म चाहिँ अगाडि गयो। आँखा फुरफुर गरेर केही छैन हौ साथी हो, पहिला नै आँखा फुरफुर गरेर हात काटी पठायो। अनि अब चाहिँ हामी लागिदिन्छौँ यहाँबाट। अनि त्यही हो, यात्रामा फेरि भेटौँला। गुड मर्निङ गाइस, अहिले चाहिँ बिहान भइसकेको छ। कफी चट्टसँगले खाइरहेको छु। अनि होलीको भ्लग पहिला आयो, अनि यो भ्लग चाहिँ पछि आयो भनेर चाहिँ अलिकति उयो हुनुहुन्छ भने, सोच्दै हुनुहुन्छ भने यो भ्लग चाहिँ के भयो भन्दाखेरि होलीको भ्लग चाहिँ रिसेन्टली हालिहाल्नु पऱ्यो, त्यही भएर चाहिँ होलीको भ्लग हाल्यो। अनि यो भ्लग चाहिँ मैले एन्डिङ गरेको थिइनँ। सो अनि यो चाहिँ हाम्रो फाइनल एपिसोड भन्दा पनि हुन्छ, धनकुटाबाट हामी फर्किएको, फर्किँदाखेरि के गरौँ कसो कसो गरौँ त्यो भ्लग हो यो। I hope तपाईँहरूले मजाले हेरिदिनु होला। जो जसले राम्रोसँगले हेरिदिनु भयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। र अरू अरू अब अझै यस्तै यस्तै पनि भिडियोहरू म लिएर आउने नै छु। अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। See you next video, bye bye, see you next video.